बृष राशि।
तपाईँ वृष राशिको हुनुहुन्छ। वैशाख महिनामा तपाईँले धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। द्वादश स्थानको मा चाहिँ सूर्य पुग्ने कारणले गर्दा मुद्दा मामिला लाग्न सक्ने अथवा मुद्दा मामिलामा चाहिँ अग्रसर हुन सक्ने अथवा कसैलाई मुद्दा लाउनु पर्ने अवस्थिति वा धेरैलाई मुद्दा लाउनु पर्ने अवस्थिति यो पनि हुनसक्छ। खर्चहरू बढ्न सक्ने हुन्छ, विदेश यात्रा हुन सक्ने हुन्छ, आर्थिक सम्बन्धी चुनौतीहरू आउन सक्ने हुन्छन् र समयले यसरी पेल्छ कि तपाईँलाई चाहिँ अलिकति परिस्थिति वैदेशिक शक्ति अथवा विभिन्न कुराहरूले चाहिँ पेल्न सक्ने समय पनि देखिन्छ र तपाईँको परिवार समाजले पेल्न सक्ने अवस्थिति छ र तपाईँ कुनै पनि काम गर्दै हुनुहुन्छ भने वरिपरिका व्यक्तिहरू नै शत्रु बनेर निस्किन सक्ने अवस्थिति छ। खर्चहरू बढ्ने हुन्छ र काम नबन्ने हुन्छ। कसैले काम गरिदिउँला भनेर पैसा लान्छ र कामै गरिदिँदैन, होइन? हरेक कुराले समस्याको अवस्थिति छ। हस्पिटलमा पैसा तिर्नुपर्ने अथवा चाहिँ स्वास्थ्यमा हानि हुन सक्ने अथवा आफ्नो लागि नभएर अरूको लागि गर्नुपर्ने अवस्थिति हुन्छ। जहिले पनि वृष राशिले जीवनभर नै साँडे जुदाई जस्तो सिङ जोतेरै खाएको हो र अबको महिना पनि र आउने समय पनि सिङ नै जुदाउने हो र जोरी नै खेल्नुपर्ने समय देखिन्छ। तपाईँको जीवनमा कहिले पनि समयले सहजता ल्याएर राखिदिएको भन्ने कुरा देखिँदैन अरू 11वटा राशिलाई जस्तो। तपाईँको जीवनमा चाहिँ बारम्बार समयले चुनौती मात्रै राखिदिएको छ र आफूलाई निहाल्दाखेरि, आफूलाई हेर्दाखेरि, आफ्नो सङ्घर्षलाई हेर्दाखेरि कहाली लागे तापनि त्यो कहालीको हकदार आफै हो तपाईँ। र तपाईँको जीवनमा चाहिँ यो सबै चुनौतीहरूलाई पार गर्नको लागि कठिनै छ। पार गर्न सकिँदैन वा चाहिँ सजिलो कुराले भने त्यसमा चाहिँ पौठे जोरी खेल्नु वा त्यससँग जुझ्नु चाहिँ स्वाभाविक प्रक्रिया हो। त्यसैले वृष राशिको व्यक्तिको लागि वैशाख महिना निकै चुनौतीमय हुन सक्ने कारणले गर्दा तपाईँले आफूलाई संयम वा धैर्य राखेर आफू सचेत भएर मात्रै अर्कामाथि प्रहार गर्न ग्रह गणितको अपिल छ। आफूलाई नै मूढ बुद्धिमा ल्याएर चाहिँ कसैमाथि प्रहार नगर्नको लागि लेखिएको अवस्थिति छ। हुन त तपाईँले धेरै कुरालाई समयले साथ पनि दिएको छ, धेरै कुरालाई छुट पनि दिएको छ, होइन? तपाईँको राजयोग एक्टिभेसनको समय छ, किनभने दोस्रो घरमा बृहस्पति एकदम बलियो भएर बसेको अवस्थिति छ। तपाईँको चाहिँ आमा बाउको आशीर्वाद लिएर गरेका कामहरू एकदमै राम्रो हुनेछन् र देश विदेशको यात्रा तपाईँको लागि सर्वाधिक सुखमय बन्ने हुन्छ, उन्नति प्रगति हुने हुन्छ, पढाइमा ध्यान नजाने हुन्छ, विदेशमा गएर पढ्नु जस्तो हुन्छ र अब केही हुन्छ है अथवा मैले केही गर्न सक्छु है को अवस्थिति हुँदाहुँदै पनि अलिकति चुनौतीको समय चाहिँ वैशाख महिना देखिन्छ। सामाजिक जीवनमा राम्रो छ, तपाईँको भाग्यले साथ दिन सक्ने समय नै हो। तपाईँको स्वास्थ्यलाई हेर्ने हो भने अलिकति बाधा व्यवधानको समय छ। तपाईँको वैवाहिक जीवनमा रोमान्टिक सम्बन्धलाई लिएर चाहिँ निकै चुनौती हुन सक्ने हुन्छ। यो सँगसँगै गर्लफ्रेन्ड बोयफ्रेन्डको अवस्थितिमा पनि रोमान्टिक कारणले गर्दा सम्बन्धहरू छुट्न सक्ने वा